म यो फलफुल चाहिँ अब देखाइहालेँ यसरी राख्नुपर्छ भनेर। अनि त्यसपछि यो लिची कति मिठो छ हेर्नु न। यो लिची अघि मैले एउटा खाएको, चाख्नुलाई स्वामीले दिनुभएको थियो, यस्तो मिठो छ कि। कति मिठो छ यो लिची। तपाईँहरू विदेश हुँदा पनि सक्नु, तपाईँहरूको सम्भव भएसम्म खानु होला है त। समय अनुसारको फलफुल चाहिँ खानुपर्छ। मलाई चाहिँ समय अनुसारको फलफुल जे पनि मनपर्छ के। यही राखेको, यही सजिलो हुन्छ नि त परै बोक्रा फाल्न। विदेशमा हुँदा पनि तपाईँहरू यसो पाउनुहुन्छ भने खानुहोस् है समय अनुसारको फलफुल। यो आँप अस्ति नै मैले लिएको, अनि यो पनि मैले भिजाएर धोएर राखेको, यो खान्छु है त मैले। तपाईँहरू आँप कसरी खानुहुन्छ? म चाहिँ यसो गर्छु है, अनि यसको बोक्रा चाहिँ यसरी निकाल्छु कि मैले हातले। यो त कति मिठो आँप छ हौ अहिले यो सिजनमा, कता कताको आउँछ पनि आउन चाहिँ, तर यो त अलिक काँचो काँचै पनि थियो क्यार हौ। अनि म चाहिँ यस्तो गर्छु कि, यस्तो गर्छु होइन, यस्तो झिक्छ नि। यस्तो मिठो छ। अहिले आँपहरू चाहिँ सस्तै पाउँछ है, 70, 80, 90, 100 केजीको 80, 90 नै पाउनुहुन्छ। बरु लिची 100, 300 केजीको। त्यस्तो हुन्छ है। तर तराईतिर झन् सस्तो होला नि यो आँपहरू त, तराईबाटै आउँछ यहाँ काठमाडौँ चाहिँ। पानी पऱ्यो ल। अनि यो आँप चाहिँ नि बच्चाहरूको लागि चाहिँ इम्युनिटी पावर बुस्ट गर्ने अनि भाइटामिन पाउने एकदमै राम्रो हुन्छ, बच्चाहरूलाई पनि दिनु होला है त। बच्चाहरूलाई चाहिँ यसरी भिजाएर उसको चोपहरू त्यो केमिकलहरू ननिस्केसम्म चाहिँ भिजाउनु होला, अनि मजाले धोएर दिनु होला। बच्चाहरूलाई खुवाउँदाखेरि गालातिर आँपहरू दल्यो भने चाहिँ ऱ्यासेस आउँछ है, गालातिर नदलिने गरी खुवाउनु होला। सानो सानो पिस भएर गरेर यसरी कप कप खाने गरी काट्नु होला खानेलाई। अनि नत्र सानो बच्चा छ भने चाहिँ आँप मिचेर प्युरी बनाउनु अनि त्यसपछि मुखमा डाइरेक्ट वरिपरि यता गालातिर नलाग्ने गरी खुवाउनु होला। यहाँ लिची पनि छ। केरा चाहिँ म खाँदिनँ, केरा त्यति साह्रो खाउँ खाउँ लाग्दैन। आँप, सुन्तला, लिची, अम्बाहरू चाहिँ मलाई एकदम मनपर्छ। केरा त्यति साह्रो मलाई हुँदैन, म